हेलो गाइस, आज चाहिँ हामी भक्तपुर दरबार घुम्न आएको होइन। आज यहाँ चाहिँ खास जात्रा त अब अस्ति 28 गतेबाट लाग्छ के अरे दसैँ विगतसम्म। अनि आज चाहिँ हामी दसैँको एक गते छ। बहिनीले घुम्न जाऊँ भनेको भएको छ। यहाँ बिस्की जात्रा पनि लाग्छ होइन। त्यो जात्रा हेर्न चाहिँ अब बेलुका चाहिँ रमाइलो हुन्छ होइन। जति पाउँछु जति देख्छु मैले त्यो चाहिँ मैले अब भिडियोमा रेकर्ड गर्ने कोसिस चाहिँ गर्छु होइन। हेरौँ के के देख्छु, कस्तो कस्तो हुन्छ होइन। साथीहरू ल म हिँड्दैछु होइन, जाँदैछु भित्र। अब हामी बिस्तारै बिस्तारै भित्र जाँदैछौँ। बिस्तारै जाँदैछु, यतासम्म के के देख्छु, के के देखाउँछु होइन, हेर्दै जानुहोस् होला। म पनि यो दरबार स्क्वायर चाहिँ फर्स्ट टाइम आएको हो। यस रमाइलो छ, एकदम ठुलो छ यो एरिया चाहिँ होइन, यस धेरै राम्रो छ क्या। यो चाहिँ गेट हो दरबार स्क्वायरको, यो प्रवेश गर्ने गेट हो। यो चाहिँ गेटबाट भित्र छिरेपछि भित्र कति राम्रो छ हाम्रो यो दरबार स्क्वायर होइन। यो के भन्छ यो भक्तपुर दरबार स्क्वायर चाहिँ कति रमाइलो छ, कति राम्रो छ, कति ठुलो छ यो एरिया पनि। ल है म यहाँ भित्र घुम्दैछु होइन। यो कस्तो रमाइलो क्या। आज तर मान्छेहरू चाहिँ धेरै छ, बाहिरको टुरिस्टहरू पनि आउनु भएको छ घुम्नलाई। अब हाम्रो देश नेपाल हो होइन, यस राम्रो छ क्या। आउनुहोस्, तपाईँहरूलाई पनि म रेकमेन्ड गर्छु होइन घुम्न आउनलाई। र आज चाहिँ अस्ति 28 गतेबाट चाहिँ चैतको 28 गतेबाट चैत 70 गतेसम्म चाहिँ बिस्की जात्रा भन्ने लाग्छ होइन। यो चाहिँ सायद मैले बुझेअनुसार चाहिँ नेवारहरूको पूजाहरू हो होइन। यो बेलामा चाहिँ त्यो एरियामा चाहिँ एकदम जात्रा लाग्छ होइन। त्यहाँ पनि म जाँदैछु, यहाँ रथ तान्ने काम हुन्छ होइन, रमाइलो हुन्छ। मान्छेहरू कति राम्रो गरिरहेको छ। तपाईँ पनि आउनुहोस् घुम्न यहाँ। यो चाहिँ हाम्रो भक्तपुर दरबार छ एकदमै राम्रो छ। मैले धेरै धेरै कुरा त जान्दिनँ होइन, तर यस मैले जानेको र सकेको चाहिँ भिडियो बनाएर चाहिँ तपाईँहरूसँग साँच्ने कोसिस गरिरहेको छु। कति रमाइलो छ है, कति मान्छेहरू सबैजनाले आफ्नो आफ्नो भिडियो खिच्ने, फोटो खिच्ने घुम्ने, कति रमाइलो छ आजको दिन। दसैँ एक गते भएको भएर पनि होला होइन, आज भिड चाहिँ भिडै नै छ। गर्मी पनि लास्ट के, कुल्फी खानु पऱ्यो यार, कुल्फी खाएपछि चिसो कुल्फी त। साथीहरू कुल्फी खाने भए आउनुहोस् है, राम्रो छ। कुल्फीको चाहिँ 50 रुपियाँ पऱ्यो, तर राम्रो छ, मिठो छ, खोवा भरेको कुल्फी। अनि यस्तो चाहिँ कति राम्रो छ ठाउँभित्र होइन। यो चाहिँ दरबार स्क्वायरभित्र चाहिँ यो सिनहरू होइन, राम्रो छ यसमा। अब म बिस्तारै जाँदैछु। बहिनी कता गयो बहिनी? मेरो बहिनी चाहिँ कहाँ गएछ? ए यता पो रहेछ, थाकेर बसिरहेको छ। ओइ थाकिस्? थाकेर बसेछ यो। हेर्नुहोस् कति रमाइलो छ यहाँ। तर गर्मी पनि त्यस्तै गर्मी भइरहेछ होइन। तर आजको घुम्नुको चाहिँ मजै छुट्टै छ। अब गर्मीले त खुट्टा पनि दुख्न थालिसक्यो होइन।
र चाहिँ त्यो भित्र होटलको लागि वस्तुकलाहरू राम्रो थियो, भिडियो खिच्दा यति राम्रो राम्रो लाग्छ मलाई। काठमाडौँको नौतले धरहरा भनेको यो चाहिँ भक्तपुर दरबार स्क्वायर कति तल हो साथीहरू, ल भन्नुहोस् त, तपाईँहरूले गनेर कमेन्टमा मेन्सन गर्नुहोस् त है। है के हो यार, म त पुरा भुटन जस्तो देखिसकेँ यार, गर्मी भयो क्या मलाई, अब गर्मीमा लाग्यो कालो हुन थालेँ म पनि अब। ल साथीहरू, यो भक्तपुर दरबारको होइन, यो मेन यो कति तला, यो पाँच तला मन्दिर हेर्नुहोस् कति ठुलो छ होइन, कति रमाइलो छ है, हेर्नुहोस् यो राम्रो छ यो। योभन्दा अलिकति उतापट्टि चाहिँ रथ छ, त्यहाँ रथ आउनु आँटेको छ है उहाँहरू। बहिनीले चाहिँ गर्मी भयो भनेर यो सोडा पानी खाऊ भन्यो बहिनीले, अनि त्यसले यसो खान लाग्यो। यो नानीले त झन् खाएको छैन यो नानीले। जात्रा लागेको मेला लागेको भनौँ न, पुरा फोहोर फोहोर मान्छे लुगा खुलाएर होइन, बिस्तारै मान्छेले मसँग पैसा थिएन। यो एरियामा चाहिँ मेला जस्तो क्या, हाट बजार जस्तो मेला लागेको थियो होइन, लुगाहरू यता होइन, खानेकुराहरू चाहिँ सस्तो पनि थियो, अब जस्तो सामान चिनेर राम्रो थियो भनौँ न, त्यस्तो थियो।
के थाहा अब म झगडा तपाईँहरू बन्ने।
अब चाहिँ म पुगेँ यो जात्रा लागेको, जात्रा जसो रथ तानेर रथतिर पुगेको छु होइन। रथ चाहिँ ऊ उतातिर छ अलिअलि। रथ उठाउन आँटेको छ रथ उठाउन त्यहाँ पुगेर अब हेरौँ। अब म चाहिँ फेरि रथको त्यो उसमा लागेर टिकाहरू लाउने ठाउँ छ होइन, भिड चाहिँ लास्टै भिड देखिरहेको छ यहाँको।
त्यहाँ चाहिँ म घरमा गइसकेको छु। कस्तो भिड, कस्तो भिड, खुट्टा टेक्ने ठाउँ छैन, खुट्टा टेक्ने ठाउँ भएन छ। त्यही भएर यस्तो, तर यो एक दिन अगाडि अब बेलुका साँझमा चाहिँ कस्तो रमाइलो हुन्छ क्या यो जात्रामा चाहिँ। कोही दिन समय मिलेछ भने राति साँझ जात्रा हेर्न आउँछ यो जात्रा देख्न। सायद पुग्दैन अर्को वर्ष जाला। यस्तो छ क्या रङ्गशाला, कति राम्रो छ, कति राम्रो छ। बहिनी टिका लगाउँदै मलाई, म टिका लगाएर थियो होइन, तर लागेन है टिका चाहिँ सुकेको भयो। त्यस पुग्यौँ भनौँ, पुग्यौँ। यहाँको दर्शन गरौँ होइन। यहाँबाट निस्किन्छ अब म यहाँबाट यता घुम्दै घुम्दै पानी पनि लाग्यो, गर्मी पनि लाग्यो। यहाँको लोकल बासिन्दाहरूले पानी यसरी खुवाउनु भएको रहेछ। त्यही भएर मैले पानी यसरी खाएँ, चाय बनाएँ होइन। यस राम्रो रहेछ होइन, यहाँ चाहिँ मजा लाग्छ क्या। उहाँहरूले यसरी पानी खुवाएको छ, धन्यवाद। चढेर निस्किँदैछु बाहिर होइन, तर कस्तो गर्मी के, गर्मी अनि भिड पनि के यहाँ होइन, कस्तो भिड छ यहाँ। त्यही भएर अब म फर्किँदैछु। घुम्दै निस्किने क्रममा चाहिँ मैले अगाडिपट्टि हाम्रो देशको राष्ट्रिय झन्डा झुकाएको देख्नुभयो होइन, कस्तो ठुलो थियो, कस्तो रमाइलो थियो, कस्तो गर्व लाग्ने के है त्यो देख्दाखेरि होइन। जात्रा त्यो बाजा बजाउने भिडियो चल्न थियो होइन, तर म चाहिँ घर पुगेँ अब। घुमेर चाहिँ म चाहिँ निस्केँ। तर बहिनी चाहिँ भोक लाग्यो, खाजा खाने, नेवारी खाजा खाऊँ भनेर होइन, तर अब हामी त्यो बेला खासै थाहा भएन कुन ठाउँमा नेवारी खाजा खान्छ भनेर। म गएर त्यो ठाउँमा चाहिँ लोकल लोकल मान्छे देखियो, टक्कै खाजा खाएँ मैले, सानो गिलास लगाएँ मैले खानामा। खाजा खाइसकेँ मैले होइन। नेवारी खाना बनाएँ, त्यस्तो खासै केही थिएन। बहिनीले खान्छु भनेर नेवारी खाजा लगाएँ। त्यो खाना खाएँ। खाना खाइसकेपछि अब घर फर्केँ, फ्रेस गरेर खाजा खाएको होइन।
खाजा खाएर चाहिँ अनि फेरि अब निस्किने होइन। घर पुगेर नजिकै छ। आज अब बहिनीले खुट्टा दुखेको छ नि त, समय पनि लाग्छ नि त, त्यही भएर रुममा गएर चाहिँ अब बहिनीले खाना नपकाउनु बाहिरै खाएर जाने भन्यो होइन। त्यो भएर चाहिँ त्यसो खासै खाएँ। त्यसपछि हामी रुम छेउमा आएर चाहिँ मोमो खायौँ, मैले चाहिँ मोमो खाएँ। बहिनीले चाउमिन मगायो, चाउमिन चाहिँ राम्रो भएन